हाम्रो आन्दोलन भनेको गृहमन्त्रीको समेत राजीनामा
महिलाहरूको त विभिन्न अङ्गहरूमा देखाउन मिल्ने र नमिल्ने सेन्सिटिभ अङ्गहरूमा उहाँहरूले प्रहार गर्नुभएको छ, छुनु भएको छ।
माग्न हामी पछि पर्दैनौँ।
गृहमन्त्रीज्यूको पनि आँसु झरेको छ उहाँहरूको त्यो पीडाहरू देख्दा।
सिङ्गो सरकार प्लस हामी मगर तामाङ जातिलाई चाहिँ दबाउने पक्षमा छ। यही सोच अझै पनि राखिरहन्छ भने
दानबहादुर कार्की होस्, जोसुकै होस्, त्यो ठाउँमा जोसुकै भए पनि त्यसको भागीदार उहाँ हुनुपर्छ।
अब हाम्रो चाहिँ कार्यक्रम भनेको हामी रोक्दैन रोक्दैन, हामी हाम्रो ज्यानको बाजी किन होस्।
अनुमानित प्रसारणमा छौँ।
हाम्रो माग सर्वत्र दुनियाँलाई संसारलाई थाहा भएको कुरो हो। हाम्रो माग भने शीतल पाण्डेलाई कारवाही हुनु पर्यो। हामी चाहिँ अब माफी मागेर मात्रै हुँदैन, अब चाहिँ बक्कैदासँग कारवाही हुनु पर्यो, त्यति हो, अरू के पनि छैन। अब जति हामीले चाहिँ शीतल पाण्डेलाई मौका दिएका थियौँ, दिइसक्यौँ, अब चाहिँ त्यो इस्युज हुँदैन। अब चाहिँ अहिले प्रहरी प्रशासन सरकार सबै मिलेर यो केसलाई चाहिँ हामी तामाङ मगरलाई चाहिँ होच्याउने काम भइरहेछ। यसलाई चाहिँ हामी होचिएर दबिएर हामी कहिले पनि बस्ने छैनौँ। यसको लागि हामी कहाँसम्म जान्छौँ भने हाम्रो आन्दोलन भनेको गृहमन्त्रीको समेत राजीनामा माग्न हामी पछि पर्दैनौँ। यसपछि यो आजको कारवाहीपछि के हुन्छ त्यो हामी पछि समीक्षा गर्नेछौँ। अहिलेलाई त्यति। ल, आजको कार्यक्रम यही हो।
आजको कार्यक्रम पनि बताइदिनुहोस् न, कति सङ्ख्यामा हुनुहुन्छ यहाँहरू?
आजको कार्यक्रम भनेको यही हो। आज जति पनि अस्ति हामी 17 गते हामीले शान्तिपूर्ण हामीले चाहिँ त्यहाँ एउटा चाहिँ कारवाही गरिपाउँ भनेर हामीले साधारण टेकु प्रहरीमा हामीले चाहिँ त्यहाँ माग राख्दाखेरि प्रहरीबाट एकदम धरपकड अति ज्यादती महिलाहरूलाई अति संवेदनशील अङ्गहरू गोप्य अङ्गमा घाउचोट लागेको तपाईँ मिडियाहरूलाई थाहा छँदैछ।
त्यो थाहा छ, तर अलिकति घटनाक्रमबारे प्रहरीले पनि आफ्नै कुरा राखेको छ।
त्यसको बारेमा
खास भए चाहिँ के थियो त्यहाँ
प्रहरीले भएको के होइन, हामीले कारवाही गरिपाउँ, यत्रो दिनसम्म किन कारवाही गरिएन भनेर हामीले चाहिँ त्यहाँ जाँदाखेरि हामीले कारवाही गरेका छौँ, पक्रेका छौँ, हामी कारवाही गर्छौँ भनेर भनियो। तर त्यतिखेर शीतल पाण्डे पकडा परेको थिएन। त हामीले त्यसलाई शान्तिपूर्ण रूपले हामीले पक्राउको माग गर्दाखेरि उहाँहरूले झुटो आरोप भन्नु झुटो आश्वासन हामीले दिएर शीतल पाण्डेलाई हामीले कारवाही गरिसकेका छौँ, पक्रिसकेका छौँ, हामी कारवाही गर्छौँ भनेर चाहिँ त्यहाँका एसएसपी दानबहादुर कार्कीले चाहिँ हामीलाई झुटो आश्वासन दिएर हामीलाई चाहिँ गेटबाट प्रहरीहरूले हामीले एकदम शान्तिपूर्ण रूपले चाहिँ हामीले त्यहाँ हाम्रो आवाज प्रदर्शन गर्दथ्यौँ। प्रहरीले जबरजस्ती चाहिँ लट्ठीले धकेलेर हामीलाई रोडभन्दा धेरै बाहिर पुर्याइसकेपछि उनीहरूको अब हामीलाई हाम्रो मैदान खुल्ला भयो भन्ने उहाँहरूले लागेपछि उहाँहरूले लाठी चार्ज गरियो। त्यस पछाडि हाम्रो तामाङ मगर समुदायले चाहिँ ढुङ्गा प्रहार गरे हो। तपाईँहरू मिडियाहरू पनि हुनुहुन्छ, कति मिडियाहरूले त्यहाँ क्यामेरा डाउन गरेको छ, मिडियाले माथि पनि त्यो आक्रमण गरेको छ, तपाईँहरूलाई थाहा नै छ होइन।
थाहा छ? हामी पनि त्यही थियौँ, जिल्ला पत्रले पनि यहाँहरूको प्रसारण गरेको छ।
जतिसम्म त्यहाँ महिला अहिले हाम्रो चाहिँ अभियन्ता महिलाहरू
यद्यपि आजको चाहिँ बताइदिनुहोस् न, कति सङ्ख्यामा हुनुहुन्छ यहाँहरू?
आजको पनि हाम्रो त्यही हो, शीतल पाण्डे भगवतीलाई चाहिँ कारवाही गरियोस्। अहिलेसम्म कारवाही गरिएको छैन। सरकार, सिङ्गो सरकार प्लस हामी मगर तामाङ जातिलाई चाहिँ दबाउने पक्षमा छ। यही सोच अझै पनि राखिरहन्छ भने अब हाम्रो चाहिँ कार्यक्रम भनेको यो रोकिनेवाला छैन। हामी रोक्दैन रोक्दैन, हामी हाम्रो ज्यानको बाजी किन होस्।
अनुमानित रूपमा आज कति सङ्ख्यामा उपस्थित हुनुहुन्छ यहाँहरू?
हाम्रो चाहिँ हाम्रो हाम्रो हजुर अझ सङ्ख्यामा तपाईँ हामी गर्ने कुरा छैन।
केही छ? आज कति सङ्ख्यामा हुनुहुन्छ यहाँहरू?
तपाईँको चाहिँ क्यामेराले तपाईँको चाहिँ मिडियाले चाहिँ गर्नुहोस्। यो गर्नको लागि
यो शान्तिपूर्ण रहन्छ कि यसले कुनै उग्र रूप पनि लिन्छ, के छ?
कुनै यो पुलिस ब्यारेक आर्मी ब्यारेकको सिपाही गर्ने जस्तो होइन। यहाँ हेर्नुहोस्, जनता उर्लेको तामाङ गुरुङ मगरलाई दबाउन खोजिन्छ भने अब देख्नुहुन्छ पावर, तामाङको पावर देख्नुहुन्छ अब चाहिँ होइन।
ठुलो सङ्ख्या छ यो। तपाईँहरू शान्तिपूर्ण रूपमै
नेपाल जनजाति तामाङहरूको चाहिँ होइन, जति पनि पहिलादेखि चाहिँ पहिला पुस्ता पुस्तादेखि हेपी आएको चलनलाई यसलाई चाहिँ निर्णय दिन खोज्या हो। अब तामाङ मगर गुरुङ कुनै पनि जनजाति यहाँ दबिएर बस्नेवाला छैन। कुरा बुझ्नुभयो? त्यही भएर हेर्नुहोस्, तपाईँहरूको क्यामेरा लगाउनुहोस्, कतिजना आएको छ।
हस्, अब अन्त्यमा भनिदिनुहोस् न, अझै पनि यो यत्रो ठुलो सङ्ख्यामा यहाँहरू सडकमा उत्रिँदा पनि सम्बन्धित निकायले यहाँहरूको आवाज सुनेन, सम्बोधन भएन भने कस्तो बाटो लिनुहुन्छ यहाँहरू?
यसको अन्तिम विकल्प भनेको यो अब हेर्दैन वास्ता गर्दैन भन्ने कुरो हुँदैन, गर्नुपर्छ, हेर्नुपर्छ। यसको यो भगवती पाण्डेलाई कारवाही गर्नुपर्छ। यदि गरिएन भने यसको परिणाम अझ योभन्दा भयङ्कर एकदम डरलाग्दो हुनेछ। तपाईँ थाहा पाउनुहुन्छ।
कानुनी प्रक्रिया अनुसार कानुनी राज्य हो यो। त्यसो भएको कारणले गर्दा कुनै समुदाय, कुनै जाति, कुनै साम्प्रदायिक हिसाबले हामीले कुरा गर्नु हुँदैन, मानवताको हिसाबले कुरा गर्ने कुरा रह्यो। कतिपय सन्दर्भमा एउटा समुदायको संस्कृतिको विषयमा राम्रोसँग जानकार हुन्न, त्यो जानकारी नभएको कुरा हामीले बोल्नु हुँदैन। त्यो अधिवक्ता होस्, त्यो जनप्रतिनिधि होस्, त्यो जोसुकै होस् क्या। त्यस कारणले गर्दाखेरि चाहिँ समाजमा हामी सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्छौँ नि, होइन? हामी सबै खालका समुदायहरू, सबै धर्म त सबै संस्कृति मान्ने समुदायहरू मिलेर बसेको समाजमा अभिव्यक्त गर्दाखेरि एउटा समुदायलाई आँच पुग्ने हिसाबले हामीले अभिव्यक्त गर्नु हुँदैन। त्यस कारणले त्यसो गर्दाखेरि म होस् अरू जोसुकै होस्, त्यसले चाहिँ यदि कसैमाथि आँच पुगेको छ भने, यदि आफूले कमजोरी गरेको छ भने कमजोरी चाहिँ रियलाइज गर्न पनि जान्नुपर्छ, सरी भन्न पनि जान्नुपर्छ। तर उहाँले त्यो गरेको देखिएन। त्यस कारणले गर्दाखेरि यो प्रहरीले बेलैमा गिरफ्तार गरिदिएको र कानुनी प्रक्रियामा गइदिएको भए यो घटनाहरू हुँदैन थियो, यो खालको मासहरू उत्रिँदैन थियो। यो उहाँहरूको कमजोरीको कारणले यो घटनाहरू सिर्जना भएको छ। त्यस कारणले गर्दाखेरि आगामी दिनमा यस्तो नहोस् भन्नको निम्ति यो खबरदारी पनि हो।
यो जनताहरूको यो उपस्थितिलाई तपाईँले कसरी लिनुभएको छ? यसले त भोलि विकराल रूप लिन सक्छ यदि समस्याको समाधान नहुने हो भने तपाईँ कसरी लिनुहुन्छ?
यस्तो यो एउटा चाहिँ सचेत यो खबरदारी पनि हो। एउटा समुदाय, एउटा चाहिँ अर्काको संस्कृति भाषिक समुदायमाथि नबुझिकन कुनै पनि पात्रले होइन छाडा तरिकाले अभिव्यक्त गर्नुहुन्न भन्ने एउटा यो खबरदारी पनि हो यो। त्यस कारणले गर्दा खबरदारी को रूपमा मैले यसलाई सकारात्मक हिसाबले लिएको छु, यसलाई मैले नकारात्मक हिसाबले लिएको छैन। र सँगसँगै आजको कार्यक्रम मैले बुझेअनुसारको चाहिँ जुन अस्ति चाहिँ उहाँलाई कारवाही हुनुपर्छ, विशेष गरी चाहिँ अधिवक्ता शीतल पाण्डेलाई कानुनी दायरामा ल्याउनुपर्छ, किन ल्याएन भन्ने दबाब कार्यक्रममा चाहिँ जुन प्रहरीले गरेको धरपकड, र त्यति मात्रै होइन, धरपकड मात्रै होइन, समातेर भित्र लगिसके पछाडि विशेष गरी 5 जना महिलाहरूमाथि गरेको दुर्व्यवहारको विरुद्धमा हो भन्ने मलाई लाग्छ। महिलाहरूमाथि दिएको यातना, चरम यातना, त्यो मैले बिहान उहाँहरूको कुरा सुन्दै गर्दा गृहमन्त्रीज्यूको पनि आँसु झरेको छ। उहाँहरूको त्यो पीडाहरू देख्दा होइन, उहाँ विशेष महिलाहरूको त्यो विभिन्न अङ्गहरूमा देखाउन मिल्ने र नमिल्ने सेन्सिटिभ अङ्गहरूमा उहाँहरूले प्रहार गर्नुभएको छ, छुनु भएको छ, विशेष गरी भित्र लगेर त्यो दमन गर्नुभएको छ। यो चाहिँ निन्दनीय छ। यो जोसुकै होस्, दानबहादुर कार्की होस्, जो जोसुकै होस्, त्यो ठाउँमा जोसुकै भए पनि यदि उहाँले उहाँको निर्देशनमा, प्रत्यक्ष निर्देशनमा यो भएको छ भने त्यसको भागीदार उहाँ हुनुपर्छ। म कुनै व्यक्तिप्रति लक्षित गर्न चाहन्न। यदि दानबहादुर कार्कीले त्यसो गरेको छ भने कारबाहीको भागीदार हुनुपर्छ। निष्पक्ष छानबिन गरेर दोषीमाथि कारबाही गर्नको निम्ति हामीले गृहमन्त्रीज्यूलाई भनिसकेका छौँ। उहाँले तत्काल हाम्रै सामुबाट सम्पूर्ण त्यो दिनको घाइतेको उपचारको जिम्मा राज्यले लिने र सम्बन्धित त्यो घटनामा संलग्न भएको कसको निर्देशनमा भएको हो, गृह मन्त्रालयलाई, गृहमन्त्रीलाई थाहा नदिइकन भएको निर्देशनमा भएको त्यो घटनाको जिम्मेवारी चाहिँ के अरे सम्बन्धित निकायले लिनुपर्दछ। त्यो छानबिन गरेर दोषी ठहरेको खण्डमा हामी कारबाही गर्छौँ भनेर गृहमन्त्रीजीले बोलिसक्नु भएको छ। त्यसको लागि नै यो आजको दबाबमूलक कार्यक्रम हो। मेरो यो व्यक्तिगत, यो मेरो व्यक्तिगत कुरा होइन। यो कानुनले यदि त्यो खालको दिन्छ, उहाँ साँच्चीकै दोषी हो भने त्यो प्रक्रियाको निम्ति अगाडि बढ्नुपर्छ भन्ने मेरो पनि मत हो।
आज यो एकबद्धता जनाउनको लागि यो अभियानमा जोडिनु भएको छ। अब संसदमा पनि यसको बारेमा तपाईँहरूले आवाज उठाउनुहुन्छ कि उठाउनुहुन्न?
संसदमा विषयहरू उठिसकेको छ, प्रवेश पाइसकेको छ। म प्रदेशको भएको कारणले गर्दा हाम्रो प्रदेशको संसद चलेको छैन। त्यसो भएको कारणले हामीले संसद एउटा जिम्मेवार पात्र भएको कारणले गर्दा हामीले संसदमा विषय उठाउने हो। प्रदेशको संसद बन्द भएको कारणले उठाउन सकेको छैन, तर सङ्घीय संसदमा यसले विषय प्रवेश पाइसकेको कारणले आज पनि गृहमन्त्रीज्यूले त्यो यदि त्यति जिम्मेवारी नलिएको खण्डमा आज पनि त्यो विषय यो विषयले प्रवेश पाउने थियो। आज गृहमन्त्रीज्यूको जो खालको चाहिँ बाचा छ, जो खालको चाहिँ प्रतिबद्धता छ, उहाँ त्यो अनुसार आज चाहिँ संसदमा विषय प्राप्त गरे। यदि त्यो कार्यान्वयनमा गएन भने यसले संसदमा मात्रै होइन, संसददेखि सडक र सबैतिर यसले यो विषयले चाहिँ प्रायोरिटी पाउँछ।
हस्, हजुरको परिचय बताइदिनु अन्त्यमा।
म राधिका तामाङ, प्रदेश सांसद, नुवाकोट।
हस्, धन्यवाद।
मान्यज्यू सुन्नु, जस्तो गृहमन्त्रीज्यूलाई तपाईँले भेट्दाखेरि चाहिँ उहाँले त्यो 17 गतेको जुन प्रहरी दमन भयो त्यसको छानबिन गर्छु भनेर भन्नुभयो कि भएन?
भन्नुभएको छ।
छानबिन समिति गठन गर्छु भन्नुभएको छ?
उहाँलाई एकतर्फी मात्रै यस्तो भएको रहेछ कि प्रहरीलाई मात्रै ज्यादती, विशेष गरी आन्दोलनकारीहरूले चाहिँ के अरे उच्छृङ्खल खालको गतिविधि भयो, हामी दमन गर्न बाध्य भयौँ भन्ने खालको मात्रै रिपोर्ट उहाँलाई पुगेको रहेछ, त्यस्तो पुगेको रहेछ।
के प्रहरी रिपोर्टिङ चाहिँ गृहमन्त्रीसँग त्यस्तो भएको छ?
वास्तविक रिपोर्ट नपुगेको कारणले हामीले त्यो दिनको चाहिँ घटनाको प्रत्यक्ष दर्शी र पीडित भनौँ न घाइते त्यो बहिनी, दुईजना बहिनीलाई हामीले लिएर गयौँ, सबै स्पष्ट बनायौँ। त्यो दिन कस्तो भयो भने म बेलुका गएको थिएँ, मैले जिम्मा लिएर उहाँहरूलाई छुटाएको हो। त्यो दिन चाहिँ उहाँहरूलाई उपचार गर्न पनि दिएनन्। कहिले चाहिँ टेको के अरे उसमा लग्यो, प्रहरी हस्पिटलमा लग्यो भनेको छ, त्यहाँ गयो ट्रमामा भनेको छ, तर खासमा भन्दाखेरि उहाँहरूलाई ट्रमा हस्पिटल लगेको रहेनछ। दिनभरि उहाँहरूलाई त्यो भ्यानमा राखेर घुमाएको रहेछ, पानी समेत नदिइकन। त्यसपछि भित्र लगेर टोयलेट सुँगाउनेदेखि लिएर सबै खालको यातना दिएको रहेछ। पुरुष साथीहरूलाई भन्दा पनि बढी महिला साथीहरूलाई यातना दिएको कारणले गर्दा यो चाहिँ अमानवीय व्यवहार भयो क्या। यो त के भन्ने, तर कुन शब्द प्रयोग गर्ने, यस्तो खालको चाहिँ हुनु हुँदैन भनेर वास्तविक कुरा राखिसके पछाडि पीडितले नै हाम्रो पीडित दुईटा बहिनीहरूले राखिसके पछाडि गृहमन्त्रीज्यूले यसको विषयमा कडा कदम हामी अगाडि के अरे कडा कदम चाल्छौँ, छानबिन गर्छौँ, दोषी उप कारवाही गर्छौँ र घाइतेको सम्पूर्ण चाहिँ उपचार खर्च चाहिँ सरकारले बेहोर्छौँ भनेर उहाँले भन्नुभएको छ।
जस्तो मान्यज्यू, यो त एउटा मानवाधिकारको गम्भीर उल्लङ्घन पनि हो, किनभने हिरासतमा लिइसकेपछि यातना दिनु, संवेदनशील अङ्गमा चाहिँ चोट पुर्याउनु भनेपछि यसलाई चाहिँ तपाईँले मानवाधिकारको इस्युलाई चाहिँ कसरी अगाडि उठाउनुहुन्छ?
हजुर, पहिलो कुरा त यो मानवाधिकार हनन भएको छ भन्ने कुरा, तथ्य कुरा सम्बन्धित निकायका जिम्मेवार पात्रले यो चाहिँ जानकारी भयो कि भएन भन्ने कुरा नै ठुलो कुरो हो। त्यस कारणले यो कुरा उहाँ यो ग्याप छ, गृहमन्त्री यो विषयमा ग्याप छ, प्रधानमन्त्री यो विषयमा ग्याप छ भनेर नै हामीले यो कुरा जानकारी गराउन गयौँ। त्यही सेन्सिटिभका साथ हामी सबै मान्यहरू, सङ्घ मान्ने, प्रदेशका लगायत हामी उपलब्ध मान्यहरू चाहिँ र सङ्घका यो दुइटै आन्दोलन आयोजक भनौँ न नेपाल तामाङ घेदुङको अध्यक्ष लगायत पदाधिकारी टिम, मगर सङ्घका अध्यक्ष लगायत सम्पूर्ण चाहिँ पदाधिकारी टिम र घाइते चाहिँ साथीहरू दिदीबहिनीहरूले लिएर हामी त्यो वास्तविकता चाहिँ उहाँलाई दर्शाउनको निम्ति, छर्लङ्ग बनाउनको निम्ति त्यहाँ गएका छौँ। उहाँले
जस्तो आयोगमा जाँदाखेरि टोली गेदुङ र मगर सङ्घको टोली चाहिँ आयोगमा जाँदाखेरि पर्याप्त डकुमेन्ट पुगेन भनेर त्यो उजुरी दर्ता भएको छैन, त्यसको लागि यहाँले के पहल गर्नु?
होइन, उजुरी त्यहीँबाट उहाँले चाहिँ फोन गर्नुभएको थियो गृहमन्त्रीज्यूले, हामी सबैजना थियौँ त्यहाँ। त्यसो हुँदा उहाँले के भन्नुभयो, दर्ता भइसकेको छ, अदालतको निर्देशन चाहिँ उहाँ अधिवक्ता भएको कारणले गर्दा, त्यही हामीले सुनेका कुरा हो, त्यहाँ उहाँ अधिवक्ता भएको कारणले गर्दा उहाँलाई हिरासतमा राखेर चाहिँ अनुसन्धान भन्दा पनि बाहिर राखेर अनुसन्धान गर्नु भन्ने आदेश अदालतको भएको कारणले गर्दा हामीले राख्न सकेनौँ भन्ने प्रहरीले हामीलाई स्पष्ट।